च्याप्टर 7, 9 मई 1982। हाम्रो हवाईजहाज ब्राइज नर्दर्न एयरपोर्टमा बिहान सखारी अवतरण भयो। करिब 3 घण्टा लामो बस यात्रा तय गरी हामी Queen Elizabeth second barrack church Crookham पुग्यौं। मूल गेटबाट भित्र छिर्नासाथ मैले क्याम्पको वातावरणले लडाईँको पूर्व सङ्केत दिइरहेको आभास पाएँ। सिङ्गो रेजिमेन्ट लडाईँको पूर्ण तयारी गरी युद्धस्थल प्रस्थान गर्ने अर्डर र समयको प्रतीक्षामा थियो। हामी बेलिजबाट बेलायत आइपुग्दा 6 महिनासम्म हाम्रो अनुपस्थितिमा शून्य बेलायतको स्पाइडर ब्यारेक छिर्दा घर फिर्दाको जस्तै कता कता मनमा खुसी छायो। फरक कति मात्र थियो भने ती ब्यारेकभित्र आमा हामीलाई पर्खिरहेकी थिएनन्। तथापि ब्यारेकका चोठा कोठा आत्मीय नै लागे। सिपाही मन ब्यारेकभित्र निस्फिक्री पुस्कायो। हामी ब्यारेकभित्र छिरेका मात्र के थियौं, लडाईँको निम्ति तयार हुनुपर्ने अर्डर आइहाल्यो। 3 दिनको छोटो समयमा सबै बन्दोबस्त मिलाउन जुट्यौं। क्याम्पभित्र रहेको सर्ट रेन्जमा पर्सनल वेपनको जेरोइङ, राइफल, मेसिनगन आदिले ताकेको निशानामा गोली लागोस् भन्नको लागि गरिने महत्त्वपूर्ण काम गर्यौं। गोली हान्यौं। गोली हानिरहँदा सधैँ झैँ टार्गेटलाई मैले किन हो टार्गेट नदेखी अर्जेन्टिनी दुश्मनको प्रतिरूप देखेँ। जति सक्दो चाँडो त्यसलाई ढालिहालौँ, नत्र त्यसले आफैलाई मार्ला जस्तो लाग्यो मलाई। टार्गेटमा गोली हानिरहेको बेला राइफल, मेसिनगन आदि हात हतियार लडाईँमा लान ठिक भएपछि जाडोको निम्ति विशेष न्यानो युनिफर्म, आर्टिक क्लोदिङ, नयाँ बर्गन पाउचहरू स्टोरबाट ल्यायौँ। लडाईँमा लानुपर्ने सामानको सूची अनुसार म्याप, कम्पास, प्रोटेक्टर, बाइनोकुलर आदिको बन्दोबस्ती र प्याकिङ युद्ध स्तरमै गर्यौं। किट ब्यागमा पनि न्याना कपडाहरू प्याकिङ गर्ने अर्डर भयो। यति तयारीपछि बल्ल हामी बी कम्पनी पनि अरू झैँ युद्धमा होमिन करिब करिब तयार भयौं। भौतिक तयारी त जसोतसो गरियो, तर मानसिक तयारी गर्न हद्दै गाह्रो हुने रहेछ। हुन पनि आफ्नै मृत्युको उद्घोष हाँसी हाँसले कसले गर्न सक्छ? मनोवैज्ञानिक त्रासले आफैलाई झस्काइरह्यो। हामी कलिला ठिटाहरूलाई त मानसिक प्रताडनाले सतायो नै, सिनियर गुरुजीहरूको हालत पनि कम टिठ लाग्दो थिएन। कोही कोही अनेक बहाना गरी लडाईँमा सामेल हुन अनिच्छुक देखिन्थे। भन्थे, पेन्सन पाकेको मान्छे पेन्सन जान्छु भन्दा रोकेर राख्यो, अहिले लडाईँमा परियो। निदौरा ती अलाप विलाप गर्थे। हुन त हाँस्दै रमाउँदै कुन सिपाही पो लडाईँमा जाँदो हो र? उनीहरूको हालत देखेर मलाई पनि टिठ लाग्यो। लडाईँमा जान्न म, पेन्सन पाकेको मान्छे पेन्सन जान्ने बन्दोबस्त मिलाइदिनु पर्यो। मेरो प्लाटुनका सिनियर कर्पोरल रणबहादुर लिम्बूले प्लाटुन कमान्डर समक्ष पेन्सन जाने लिखित रिपोर्ट बढाए। अमिलो अनुहार बनाई रिपोर्ट बढाउने कर्पोरलको हकिकत देखेर हामीलाई पनि नरमाइलो लाग्यो। यथार्थमा आधार मान्ने हो भने पेन्सन पाकेर पनि पेन्सनमा नाउँ ननिस्कियोस् र ब्रिटिस पाउन्ड स्टर्लिङ खान पाइयोस् भने अनेक चाकरी चाप्लुसी गरी नोकरी लम्ब्याउने अर्थात् सर्भिस एक्सटेन्सन गर्नेहरूमा उनी पनि एक थिए। पल्टन हङकङबाट बेलायत मुभ हुनलाई लगभग 7-8 महिना थियो होला। मलाई कम्पनी रनर मेसेन्जर खटाइएको हुनाले अफिसमा थिएँ। माडे, के भन्दैछ यो कर्पोरल? माडे बुढाको अलि चर्को स्वर मैले एक्कासी सुने छेउको अफिस कोठामा। माडे थेगो जिब्रोमा झुन्डिएका हाम्रा टुआइसी थिए क्याप्टन खड्गबहादुर लिम्बू, यानि कि माडे बुढा। के भएछ क्याप्टन साहबलाई भने मैले कान चनाखो पारे। टुआइसी साहब, तपाईँको हातकै कुरा त हो यति मिलाउनलाई। बिन्ती बिसाउनेको मसिनो स्वर सुने। पेन्सन पाकेको त हो नि साहब, के गर्नु, केटाकेटी भर्खर पढ्दैछ, जसरी भए पनि युके टुरभरि बस्न पाऊँ साहब हजुर। भन्नु बित्तिकै कहाँ हुन्छ, माडे म्यानिङ मिलाउनु पर्छ, क्याप्टन साहबले सुझाए। म विचार गरौँला कर्पोरल, अहिले जानु। ए बाबा, को रहेछ यस्तो खेलाडी? टुआइसी साहेबको कोठाबाट निस्किँदै गरेका कर्पोरल गुरुजीलाई चिनेर म आफूलाई कुरी कुरी लागे जस्तो भयो। करिब 2 महिनापछि उनको सर्भिस एक्सटेन्सन भएछ। गाईगुई चल्यो, कर्पोरल रणबहादुर लिम्बू पेन्सन नगई बेलायत जाँदैछन्। बेलायती महारानीको सिन्दूर पहिरिएपछि माछा देख्दा कुरमा हात, सर्प देख्दा पाखा हात गर्नु त मनासी भएन। सिपाही भनेकै युद्ध लड्नको लागि भर्ती गरिने हुनाले फौजीले के बुझ्नुपर्छ भने रणभूमिमा सिपाही कि आफू मर्छ कि दुश्मनलाई मार्छ। ज्यानको माया कसलाई हुँदैन र? पशुलाई त ज्यानको माया हुन्छ भने मानिस त झन विवेकशील प्राणी। मृत्युलाई सहज ढङ्गबाट कसरी स्वीकार्दो हो? मर्नको लागि यो दुनियाँमा को तयार हुन्छ हँ? यद्यपि कर्तव्यलाई चटक्क भुल्न पनि नमिल्ने। बाउ आए पनि मार्छु, आमा आए पनि गोली ठोक्छु, जमिन त के आकाश र पानीको बाटो पनि जान्छु। रेजिमेन्टल ब्याटल अनर्स छोई यस्तो कसम खाएको पूरा गर्नु प्रत्येक सिपाहीको परम कर्तव्य। नत्र कसमले पिर्न के बेर। पल्टन घरमा हुकुमको भरमा चलेको जिन्दगी। सिपाही भएपछि डराएर भो र अर्डर र सिपाही सिक्काका दुई पाटा झैँ एक अर्काका परिपूरक। हामी दुश्मनलाई हर तरहले मृत्युको स्वाद चखाउने ध्याउन्नमा योजनाबद्ध रूपमा लागिरह्यौं। फोकल्यान्ड युद्धको तयारी युद्धकै रफ्तारमा अनवरत चलिरह्यो। फोकल्यान्डबारे लेक्चरको क्रममा हामीलाई दुश्मनको अवस्था, युनिफर्म, हात हतियार, ट्याक्टिस, संख्या, मनस्थिति आदिबारे जानकारी दिइयो। पत्र पत्रिकामा लेखिए अनुसार सैन्य शासक जनरल लियोपाल्डो ग्याल्टेरियोको सैन्य उन्मादको उपज थियो फोकल्यान्ड युद्ध। सैन्य शासनबाट वाक्क बनेका अर्जेन्टिनी जनताले जुन्ता शासकको निकै विरोध गर्दै आइरहेका थिए। आफ्नो दुर्बलता र अलोकप्रियतालाई ढाकछोप गर्नु र जनताको ध्यान डाइभर्ट गरी लडाईँबाट सहानुभूति स्वरूप लोकप्रियता आफूतिर एकोर्याउनु गाल्टेरियोको भित्री योजना थियो। यसको निम्ति उनले फोकल्यान्डमा धावा बोल्ने आदेश दिएका थिए। दुश्मनबारेको लेक्चरमा हामीलाई के पनि बताइयो भने अर्जेन्टिनामा अनिवार्य सैनिक सेवा गर्नुपर्ने कानुनी प्रावधान भएबाट धेरैजसो सिपाहीहरू पूर्ण तालिम प्राप्त र अनुभवी नभई कामकाजी अथवा कन्स्क्रिप्ट हुन्छन्। हामी अनुभवी, उनीहरू कामकाजी। यो सुनेर हाम्रो आत्मबल झनै चुलियो। युद्ध विजेता बन्ने सपना हामीले त्यतिखेरै देख्यौं। टेलिभिजन रुममा पस्यो फोकल्यान्ड बारेकै समाचार, बहस प्रतिबहस, भित्ताभरि फोकल्यान्डका म्याप, हात हतियारका पोस्टर, युद्धकलाको प्रदर्शनी, पत्र पत्रिका उही फोकल्यान्ड सम्बन्धी फोटो र हट न्युजले भरिएका। समाचारको लागि अन्य विषय नै नभए जस्तो। उहिले हाम्रा बाउबाजेलाई घोडे रम खुवाएर शूरवीर बनाई दुश्मनमाथि जाई लाग्न लगिन्थ्यो रे। फोकल्यान्ड लडाईँ सम्बन्धी अनवरत समाचार पनि हाम्रो निम्ति सायद आधुनिक घोडेरम जस्तै थियो, ताकि सिपाहीले युद्ध बाहेक अर्थ केही सोच्न नपाओस्। फोकल्यान्ड जान र शत्रुसँग भिड्न हामी पूर्ण रूपमा तयार भइसकेपछि हामीसितै सारा बेलायती पनि फोकल्यान्ड जान तम तयार भएझैँ फोकल्यान्डमय भयो सिङ्गो बेलायत। फोकल्यान्ड फोबियाले सारा बेलायतलाई सताएको बेला योद्धाहरू मात्र कसरी अछुतो रहन सक्थे युद्धको सन्तासबाट।